म बालेन्द्र शाह।
अहिलेका प्रधानमन्त्री बालेन शाहको पछाडि एकजना व्यक्ति छन् जसलाई उनको ब्याकबोनभन्दा फरक पर्दैन। ती पात्र बालेन काठमाडौँको मेयर हुँदादेखि अहिले प्रधानमन्त्री बन्दासम्मको यात्रामा सँगै छन्, त्यो पनि महत्त्वपूर्ण सहयोगीका रूपमा। आजको यो भिडियोमा हामी बालेनका तिनै हितैषी मित्रको बारेमा तपाईँलाई डिटेलमा भन्नेछौँ। यो सामग्री सहकर्मी रमेश सापकोटाले तयार गरेका हुन्। यसलाई टेक्स्टमा पढ्न चाहनुहुन्छ भने भिजिट गर्नुहोस् silapatra.com। आउनुहोस् भिडियोतिर लागौँ।
An internationally recognized degree, MIT, Kathmandu.
बालेनको उदय र उनले प्राप्त गरेको उचाइ हेर्दा लाग्छ यो कुनै थ्रिलर मुभीको सनसनीपूर्ण कहानी हो। तपाईँलाई त्यस्तो लाग्दैन? ऱ्यापर मेयर हुँदै उनी अहिले देशको प्रधानमन्त्री बनेका छन्, त्यो पनि ऐतिहासिक जनमत पाएर। थ्रिलर मुभीमा सबै खालका रहस्य हुन्छन्, जोखिमका उत्कर्ष रूप हुन्छन् र अप्रत्याशित मोडले कहानीलाई थप उत्सुक बनाउँछ। नेपाली राजनीतिमा बालेनको इन्ट्रीदेखि प्रधानमन्त्रीसम्मको यात्रा नाम चलेका थ्रिलर मुभीको ट्विस्टभन्दा कम छैन। छिनछिनमै बदलिने कहानी र परिस्थितिमा थपिने रोनकता जस्तै छ बालेनको बेग। न त पुरानो वैचारिक पृष्ठभूमि, न त दशकौंको राजनीतिक अनुभव। परम्परागत राजनीति बनाउने भनिएका आधारहरू बालेन शाहले आवश्यक नै ठानेनन् वा आवश्यकै परेन उनको जीवनमा। निरन्तरता, विरासत, सङ्गठनको सिप, गढ र प्रभाव जसलाई नेतृत्वको अनिवार्य शर्त मानिन्थ्यो, ती सबै धारणालाई उनले एकैपल्ट चुनौती दिए। राजनीतिमा पैसा, प्रभाव र संरक्षित क्षेत्रबिना टिकिन्न भन्ने मानक समेत उनको उदयले भत्काइदियो। र्यापका माध्यमबाट व्यवस्था र अन्यायप्रति असन्तोष व्यक्त गर्ने एक युवक, यो नै थियो बालेनको सुरुवाती परिचय। यही विद्रोही स्वरको बलमा 35 वर्षमै उनले परम्परागत राजनीतिका कठोर मानकहरू उल्टाइदिए। र्यापमा उठाउने प्रश्नहरू, सुशासनको आग्रह र भ्रष्टाचार विरुद्धको स्वरले उनको राजनीतिक यात्रामा गति थप्यो। बाहिरबाट हेर्दा यो सफलता बालेन एक्लैले सम्भव बनाएको जस्तो देखिए पनि वास्तविकतामा उनी एक्ला थिएनन्। अब हामी आयौँ आज चर्चा गर्न लागेका मूल पात्रतिर। बालेनको रणनीति, निर्णय र अभियानको केन्द्रमा निरन्तर साथ दिइरहेका अर्का एक व्यक्ति छन् जसको नाम हो कुमार व्यञ्जनकार उर्फ कुमार बेन। उनै कुमार बेनले अहिले प्रधानमन्त्री बालेनलाई मुख्य सल्लाहकार बनेर सघाइरहेका छन्। कुमार बेनकै कारण बालेनलाई स्थापित हुन सजिलो भएको मान्नेहरू धेरै छन्। बालेनलाई देशको प्रधानमन्त्रीसम्म बनाउने मास्टरमाइन्ड नै कोही हुन् भने ती कुमार बेन नै हुन्। राजनीतिको यो उत्कर्ष पदमा पुग्न बालेनलाई राजनीतिशास्त्रको कुनै ठुलो सिद्धान्तको आवश्यकतै परेन। राजनीतिका ठुला सिद्धान्तका ठेली पढ्नु त के, पल्टाउनै परेन। ठुलो विरासत र बातको रटान उनलाई चाहिएन। तिलस्मी सपनाका चाङभन्दा भुइँ मान्छेका मसिना कुरा बुनेर सफलता हात पार्ने आधार अन्तत उनै कुमार बेनले दिएको निकटस्थहरू बताउँछन्। बालेनका एक निकट सहयोगीसित हामीले अनौपचारिक कुराकानी पनि गरेका थियौँ। उनले भनेअनुसार आजको बालेन सफलताको की अर्थात् KEY की फ्याक्टर कोही छ भने त्यो कुमार बेन नै हो। उनी रणनीतिक छन्। बालेनको सबै मोटिभेसन नै कुमार बेन हुन्। उनी मनोविज्ञान बुझ्न खप्पिस मानिन्छन्, रणनीति बनाउन पनि उत्ति नै माहिर छन्। पब्लिक सेन्टिमेन्ट बुझ्ने र बालेनलाई उत्साह दिने नै कुमार बेन हुन्। कुमार कुनै उच्च राजनीतिक घरानाका व्यक्ति भने होइनन्, तर दलभन्दा बाहिर रहेर पनि जनताको मन र मत जित्न सकिने एक आदर्श परिवारका सदस्य हुन्। ललितपुरमा दशौं पल्टसम्म वडाध्यक्ष जितेका नरसिंह व्यञ्जनकारका छोरा हुन् उनी। नरसिंहले राजतन्त्रदेखि गणतन्त्रसम्म वडाध्यक्ष जितेर राजनीतिमा नयाँ मानक स्थापित गरे। 2049 सालमा काङ्ग्रेसबाट वडाध्यक्ष जिते, तर उनले 2029देखि 2074 सालसम्म अधिकांश समय स्वतन्त्रबाट वडाध्यक्षमा बाजी मारे। अन्तिमपल्ट 2079मा वडाध्यक्षमा भने नरसिंह पराजित बनेका थिए। परम्परागत दलको फेरो नसमाते पनि जनतासँग जोडिन सकिन्छ भन्ने उदाहरण हुन् उनी। उनै व्यञ्जनकारलाई बालेनले आफ्नो राजनीतिक गुरु मान्दै आएका थिए। नरसिंह व्यञ्जनकारको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोला। अर्को भिडियोमा हामी बालेनका गुरु स्वर्गीय नरसिंह व्यञ्जनकारबारे चर्चा गर्नेछौँ, किनभने 2079को चुनावमा उम्मेदवारका रूपमा उनीसित मैले अन्तर्वार्ता पनि लिएको थिएँ र निकट रहेर कुराकानी पनि गरेको थिएँ। फेरि फर्कौँ आजको मूल विषयतिर।
त्यही व्यञ्जनकार परिवारको फरक राजनीतिक संस्कारमा हुर्के बढेकाले कुमार बेनसँग बालेन पनि जोडिए। परम्परागत दलीय राजनीतिभन्दा फरक बाटोबाट पनि पहिचान बनाउन सकिने कुरामा बालेन नरसिंहबाट दीक्षित भएको निकटस्थहरू बताउँछन्। हाम्रोमा लामो विरासत, निरन्तरता, सङ्गठन र शक्ति भएपछि मात्रै राजनीतिक भविष्य सुरक्षित हुने भाष्य छ अथवा नेता हुन यी कुरा चाहिन्छ भनेर भनिन्छ। तर नरसिंहले किताबी ज्ञान र सिद्धान्तका जडताबाट होइन, मान्छेका अभाव, समस्या र सङ्घर्षबाट राजनीति गरेका थिए। नागरिकसँग हरदम जोडिने तिनै बुबाका छोरा कुमार पनि राजनीतिक चेत र रणनीतिमा उस्तै माहिर भएपछि उनीहरूको दोस्ती अनवरत अगाडि बढेको हो। ललितपुर 10मा वर्षौंसम्म अभ्यास भएको संस्कार र विरासत काठमाडौं महानगरपालिका हुँदै देशकै बागडोर सम्हाल्ने सिंहदरबारसम्म सरेको छ र यो रणनीतिमा पर्दा पछाडिका मास्टरमाइन्ड कुमार बेन नै हुन्। सङ्गठनको बलमा होइन, लामो समयको संस्कारको बलमा नरसिंह कुमार हुँदै बालेनले नयाँ बाटो लिएको निकटस्थहरू बताउँछन्। 2079मा काठमाडौँको मेयरमा बालेन उठ्नु अघि बेनसहितको टोलीले 30,000 बढी मतदातासँग छलफल गरेको थियो। रिसर्चपछि जितिन्छ भन्ने आत्मविश्वास आएपछि नै बालेनले महानगरमा उम्मेदवारी दिने निर्णय लिएका थिए। यो निर्णयमा पुग्नका लागि कुमार बेनले नजिकबाट बालेनलाई सहयोग गरेका थिए। कुमार बेन पनि रणनीतिक बुबाले स्थापित गरेको स्वतन्त्रताको मानकमा टेकेर हेरेर र देखेर दीक्षित भएका थिए। काठमाडौँको मेयरमा उठ्नु अघि कुमार बेनकै टिमले लामो समय रिसर्च गरेको थियो। अब जितिन्छ भन्ने भएपछि बालेन उठ्न तयार भएका थिए। तपाईँले कतिको नोट गर्नुभएको छ, यही आत्मविश्वासका कारण चुनाव अघिका अन्तर्वार्ताहरूमा बालेनले यति मतले जितिन्छ भनेर क्लेम नै गर्ने गर्थे। बालेनका एक सहयोगीका अनुसार काठमाडौँको रैथाने बुबाको फरक राजनीतिक संस्कार र शैलीलाई कम बोल्ने स्वभावका कुमार बेनले नजिकबाट हेरेका थिए। नेवार समुदायको बाहुल्यतामा कसरी काम गर्नुपर्छ भन्नेमा पनि कुमार बेनले बालेनलाई रणनीतिक हिसाबले सहयोग गरे, जसले मेयरमा बालेनलाई शानदार जित दिलाउन सहयोग पुग्यो। यत्तिकै पनि रैथाने फरक राजनीतिक बाटोबाट हिँडेको परिवारको बेग्लै परिचय र शैली थियो। पटक पटक वडाध्यक्ष हुँदा नरसिंह व्यञ्जनकारले हरेक नागरिक र मतदातालाई नजिकबाट निगरानी गरेका थिए। उनीहरूका समस्याको पहिचान र समाधान गर्ने सूत्र कुमार बेनले बुबाबाटै सिकेका थिए। यही सूत्र बालेनका लागि पनि कुमार बेनले प्रयोग गरे। परम्परागत दलको मनोमानी र अक्षमता सामाजिक सञ्जालमा चुलिँदै थियो। यसलाई बालेनको टिम, खास गरी कुमार बेनले मसिनोसँग निहालिरहेका थिए। गाउँठाउँको गुनासो त उनी व्यक्ति व्यक्तिलाई भेटेर सुन्ने गर्छन्। चोक गल्लीतिर हिँड्दा समस्यासँग साक्षात्कार गर्न सकिने उनको मौलिक शैली छ। त्यसैले पनि समाजका असन्तुष्टि बुझ्न र केलाउन धेरै काम गरेको देखिन्छ उनले। मेयरमा जितेपछि पनि कुमार बेन नै बालेनका सबैभन्दा नजिकका सहयोगी थिए। बालेनको प्लानिङ, प्रमोसन, टिम मोबिलाइजेसनसम्म कुमार बेनले नै ह्यान्डल गर्थे। एकातिर कुमार बेनको व्यवहारिक कौशलता र अर्कातिर बालेनको स्ट्रक्चरल इन्जिनियरिङको संयोजनले नतिजा निकाल्नमा काम गरेको थियो। रिसर्च गरेर डेटामा विश्वास गर्ने कुमार बेनको शैलीले धेरै काम गरेको बालेन निकटहरू बताउँछन्। बालेन मेयर भएपछि फुटपाथ व्यवस्थित बनाउने, अवैध संरचना हटाउने, सार्वजनिक सम्पत्ति खोज्ने, संरक्षण गर्ने कामका योजनाकार कुमार बेन भएको उनको टिम स्वीकार्छ। स्वतन्त्रबाट मेयरमा जितेपछि बालेन पुरै कार्यकाल बिताउन चाहन्थे। तत्काल पार्टी खोल्ने वा अर्को पार्टीमा लाग्ने उनको कुनै तयारी र योजना पनि थिएन, किनकि महानगरमा काम गरेर छाप छोड्ने र प्रभाव पार्नेमा मात्रै उनको टिम केन्द्रित थियो। तर जेनजी विद्रोहपछि फेरिएको परिस्थितिले उनलाई अर्कै बनाइदियो। रासोपाका सभापति रवि लामिछानेले मिलेर जान गरेको प्रस्तावपछि परिस्थिति फरक बन्यो। ललितपुरको ज्वागलस्थित उनै कुमार बेनकै घरबाट बालेनको नयाँ यात्रा कोरियो। बालेनको वार्ता गर्ने घर नै कुमार बेनको घर बन्न पुग्यो। रासोपासँग मिलेर जाने निर्णय नै बालेनले कुमार बेनकै घरबाट लिएका थिए। उनलाई रविसँग मिलाउने र चुनावमा जान नजिकबाट भूमिका खेल्नेमा पनि कुमार बेन नै थिए। सोची विचारी लिएको निर्णयले बालेनलाई अन्ततः देशको झन्डै 2/3 शक्तिशाली प्रधानमन्त्री बनाइदिएको छ। चुनावकै मुखमा स्वतन्त्र हैसियतबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि बालेनले देश चलाउने कार्यकारी पद हात पारे। झट्ट हेर्दा बालेनको यो सफलता अप्रत्याशित लाग्छ, किनकि दशकौँ मेहनत गर्दा र ठुलो पार्टी संरचना हुँदा पनि पाउन मुस्किल पर्ने प्रधानमन्त्री पद बालेनले छोटो समयमा हात पारेका छन् र उनीसँग नागरिकका अपेक्षा पनि धेरै छन्। सुरुमा बालेन निर्दलीयताकै वकालत गर्थे, खास गरी स्थानीय तहमा। त्यसैले उनले दलमा आबद्ध हुने कुरा सोचेकै थिएनन्।
तर यसपटक साँच्चै फरक गर्नुपर्छ, नागरिकको चाहनाअनुसार मिलेर नयाँ सन्देश दिनुपर्छ, मेयरभन्दा देशकै नेतृत्व लिन सक्दा झन काम गर्न सकिन्छ भन्नेमा बालेन कन्भिन्स भएको कुमार बेनको घरमा भएका लामा छलफलका नतिजा हुन्। त्यसैले झापा 5 मा उम्मेदवारी दिएपछि सबै चिज छोडेर कुमार बेनले नै सब कुरा ह्यान्डल गरेका थिए। नजिकको यही साथ र सहयोगले अहिले प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा बेन नै नियुक्त भएका छन्। राजसभा प्रवेश गरे पनि बालेनले ज्वागलमा रहेको आफ्नो सम्पर्क कार्यालय हटाउन चाहेका छैनन्। राजनीतिमा तहल्का मचाएका बालेनका ब्याकबोन भए पनि कुमार बेन लो प्रोफाइलमा बस्न रुचाउँछन्। मिडियामा अन्तर्वार्ता दिँदैनन्, प्रतिक्रियाबाट पनि टाढै रहन्छन्। बालेन टिमका एक सदस्यका अनुसार सुविधा नपाएको भए पनि मेयरलाई सहयोग गर्न कुमार बेन ज्वागलबाट हिँडेरै, हेर्नुहोस् है, हिँडेरै काठमाडौं महानगरसम्म पुग्ने गरेका थिए। महानगरपालिकामा कुनै सुविधा नलिई उनले काम गरेको निकटस्थहरूको भनाइ छ। सामाजिक सञ्जालमा बेग्लै देखिन्छन् कुमार बेन। तपाईँले कुमार बेनलाई सामाजिक सञ्जालमा भेट्टाउन सक्नुहुन्छ, तर उनको तस्बिर भेट्न भने मुस्किलै पर्न सक्छ। कम्तीमा उनको आफ्नै प्रोफाइलमा त भेट्नै गाह्रो हुन्छ। उनको प्रोफाइल पिक्चर आफ्नै छैन। चिनिया बास्केटबल खेलाडी याओ मिङको फेस मिमको फोटो उनले राखेका छन्। फेसबुक बायोमा उनले आफू सोसियल एक्टिभिस्ट र ट्रोलर नभएको लेखेका छन्। पहिले पहिले फरक हिसाबले राजनीतिक व्यङ्ग्य र रमाइला कुरा सामाजिक सञ्जालमा लेख्थे उनी, तर पछिल्लो समय उनी सामाजिक सञ्जालमा फुल प्रेमीका रूपमा देखिन्छन्। फुलका तस्बिर र भिडियोले भरिएको छ उनको फेसबुक वाल। निकट सम्बन्ध भए पनि बालनका गतिविधि उनले सामाजिक सञ्जालमा देखाउने गरेका छैनन्। घरमै फुलेका अनगिन्ती फुल र भिडियो उनी निरन्तर सेयर गरिरहेका हुन्छन्। उनी प्रत्यक्ष राजनीतिक सन्देश पनि फुल मार्फत पनि दिन्छन्। देश एउटा सुन्दर बगैँचा होस्, रङ्गीचङ्गी फुलहरू। मङ्गलबार मात्रै रङ्गीचङ्गी फुलको तस्बिर सेयर गर्दै उनले यस्तो लेखेका छन्। चलचित्रलाई नजिकबाट निगरानी गर्ने कुमार बेन खेलकुदका पनि उत्तिकै पारखी हुन्। फिल्मको प्रमोसन र खेलकुदको विषयमा भने सामाजिक सञ्जालमा उनी लेखिरहेका हुन्छन्। केही वर्ष अगाडिसम्म कुमार बेनले किसानका समस्या, रोजगारी, सामाजिक अगुवाको सफलता जस्ता विषयमा धेरै लेख्ने गरेका थिए। उमेरले 40 नागेका कुमार बेन कम बोल्ने स्वभावका छन्, तर साथीभाइसँग रमाइलो गर्न भने उनी पछि पर्दैनन्। बालन बाहेक रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेल र रासोपाका नेता गणेश कार्कीसँग उनको निकट सम्बन्ध छ। हवस् त, आजलाई यति नै। अनि कुमार बेनबारे यो भिडियो हेरेपछि कुमार बेन तपाईँलाई कस्ता व्यक्तित्व लाग्यो त? कमेन्ट गर्नुहोस् है।
शिलापत्र।